नमस्ते साथीहरू, अब आजको भिडियोमा चाहिँ हामी स्वर वर्ण र व्यञ्जन वर्ण को मिक्सिङ अथवा यसलाई चाहिँ कसरी जोडेर लेख्ने भन्ने कुरा चाहिँ आज सिक्छौँ। जस्तो योभन्दा अघिल्लो पाठमा हामीले पढेको शब्द अक्षरहरू छ, जस्तो ग, न, द, र, म, यी शब्दहरू र यो भवेल कन्सोनेन्ट शब्दहरू, व्यञ्जन शब्दहरू र यस्तै अर्को पढेको आ, या, अ, य, उ लगायतका स्वर वर्णहरू, यो दुईटाको फ्युजनबाट चाहिँ बल्ल कोरियन शब्द अथवा एउटा अक्षर भन्छ। जस्तो ग र आ मिलेर गा भन्छ। यो चाहिँ पूर्ण रूपमा शब्द हो। यसलाई चाहिँ ग भनेर बुझ्नको लागि, सम्झिनको लागि उच्चारण गरिए पनि पूर्ण रूपमा ग होइन, यसलाई ग खुट्टा तानेको ग भनेर बुझ्नुपर्छ, यसलाई खुट्टा तानेको न भनेर उच्चारण गर्नु बुझ्नुपर्ने हुन्छ। यसको उच्चारण खासै हुन्न। तर गमा आ जोडिएपछि गा हुन्छ, नमा या जोडिएपछि न्या हुन्छ, अथवा नमा आ जोडिएपछि ना हुन्छ, अथवा रमा य जोडिएपछि र्य हुन्छ। हो, यसरी चाहिँ कसरी चाहिँ व्यञ्जन वर्ण र स्वर वर्णलाई चाहिँ जोड्न सकिन्छ भनेर आजको पाठमा हामीले पढ्नेछौँ, बुझ्नेछौँ। अब यसलाई बुझ्नको लागि चाहिँ सुरुमा एकपट्टि ग, न, द, र, म, ब, स, अ, ज, झ, ख, थ, फ, ह, एकपट्टि भवेल साउन्ड लेख्ने, एकपट्टि चाहिँ कन्सोनेन्ट साउन्ड लेख्ने, अर्कोपट्टि चाहिँ भवेल साउन्डहरू आ, य, अ, य, उ, यु, ओ, यो, इ, ई यसरी लेख्न सकियो। अब जस्तो ग र आ मिलेर गा, ग र या मिलेर ग्या, ग र अ मिलेर ग, ग र य मिलेर ग्य, ग र उ मिलेर गु, ग र यु मिलेर ग्यु, ग र ओ मिलेर गो, ग र यो मिलेर ग्यो, ग र उ मिलेर खु अथवा ग उच्चारण हुन्छ। अनि ग र यो मिलेर इ मिलेर गी उच्चारण हुन्छ। त्यस्तै नमा पनि न र आ ना, न्या, न, न, न्य, नु, न्यु, नु, न्यु, नु, नि, द र आ मिलेर दा, द र या द्या, द र अ the, the र य द्य, द र उ दु, the you the O the you the उ the इ र आ र या र्या, र र र र य र्य, र रु, र र यु र्यु, र र ओ रो, र र यु र्यो, र र उ रु, र र उ इ रि, म आ मा म्या म म्य मु म्यु मु म्यो मु मि, ब बा ब्या ब ब्य बु ब्यु बो ब्यो बु बि, सा स्या स स्य सु स्यु सो स्यो सु सि सि। अनि अब यसमा चाहिँ यो साउन्ड भनेको चाहिँ सम्झिनको लागि अ भनेर उच्चारण गरे पनि खासै यसको उच्चारण हुन्न। त्यो भएको भएर यो खालि भवेल साउन्डहरूसँग मिल्छ तर यसको उच्चारण हुन्न। आ, या, अ, य, उ, यु, ओ, यो, उ, इ, जा, ज्या, ज, झ, जु, जु, जो, ज्यो, जु, जु, ठा, ख्या, ख, ख्य, खु, ख्यु, खो, ख्यो, खु, खि, खि, था, ख्या, थ, ख्य, थु, थ्यु, थो, ख्यो, थि, ति, फा, फ्या, फ, फ्य, फु, फ्यु, फो, फ्यो, फु, फि, हा, या, ह, य, हु, यु, हो, ह्यो, हि। यसरी चाहिँ स्वर वर्ण र व्यञ्जन वर्ण मिलाएर प्रत्येक एक एकवटा अक्षर बन्छ। यी अक्षरहरू मिलेर नै कोरियन भाषामा शब्दहरू बनेको हुन्छ। यसलाई चाहिँ गाह्रो रूपमा केही लिनु पर्दैन। तपाईहरुले यो गणदरमा बस अझ छ खत फ ह र आय अय उ यु ओ यो उ उ ईलाई सम्झेपछि यसैको चाहिँ तपाईहरुले यो दुईटालाई मिलाउने, यो र यसलाई मिलाउने, यो र यसलाई मिलाउने, यो यसलाई मिलाउने, रो र कोलुमलाई चाहिँ प्रत्येक पटक मिलाएर चाहिँ कपीमा राम्रोसँग गर्नुभयो भने त्यसको स्पष्ट उच्चारण पनि गर्नुहोस् अनि लेख्दाखेरि लेख्ने शैली पनि मिलाउनुहोस्। जस्तो ख खो लेख्दाखेरि यो भित्रपट्टिबाट गर्नुहोस्, यो बाहिरबाट यसरी गरेर चाहिँ यो गलत हुन्छ, यसरी गर्नुहुन्न, भित्रपट्टिबाट गर्नुहोस् अनि मिल्छ। अनि जस्तो जो लेख्दाखेरि यता बाहिर पार्ने होइन, यहाँ बिचमा पारेर यसरी जो लेख्ने, यो लेख्दाखेरि यसरी बिचमा माथिको शब्दको अक्षरको बिचमा पारेर चाहिँ गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि चाहिँ हामीले कोरियन व्यञ्जन वर्ण र स्वर वर्णको सम्मिश्रणबाट जे शब्दहरू उच्चारण हुन्छ, जे अक्षरहरू उच्चारण हुन्छ, त्यो चाहिँ हामीले यति गरेपछि पुरा गर्छौँ, त्यो कुराहरू सिक्छौँ। अबको चरणमा चाहिँ हामीले सिक्ने भनेको फाच्छिम हो। यो फाच्छिम भनेको चाहिँ कोरियन शब्द अघि हामीले सिकेको जस्तो शब्द अथवा अक्षरहरूमा चाहिँ झुन्डिएर आउने अक्षरहरू हो। जस्तै यही फाच्छिममा पनि द र म भनेको चाहिँ फाच्छिम हो। यो चाहिँ बाको तल झुन्डिएर आएको छ, छीको तल झुन्डिएर आएको छ। यसरी झुन्डिएर आउने शब्दलाई चाहिँ, अक्षरलाई चाहिँ फाच्छिम भनिन्छ। यो चाहिँ एउटा हुन्छ सिङ्गल फाच्छिम, यो चाहिँ सिङ्गल फाच्छिम भयो, एउटा मात्र झुन्डिएर आउने सिङ्गल फाच्छिम। अनि अर्को हुन्छ डबल फाच्छिम। यो दुई थरीको हुन्छ। यसमा चाहिँ अब यसको उच्चारण गर्ने विधिहरू चाहिँ फरक फरक हुन्छन्। जस्तो अबको चाहिँ एउटा नियम नै हो यो, जस्तो यो चाहिँ ग्रामर भन्दा नि हुन्छ। क अथवा ग, क, ख यो शब्दहरू चाहिँ फाच्छिममा यदि आउँछ, यसरी झुन्डिएको ठाउँमा ग, क, ख आउँछ भने यसको उच्चारण चाहिँ के अथवा कबाट उच्चारण हुन्छ। अनि त्यस्तै यो फाच्छिममा न आउँछ भने यसको उच्चारण चाहिँ नबाट, एन, नबाट नै उच्चारण हुन्छ। अनि त्यस्तै द, थ, स, स, ज, छ, हबाट आउँछ भने चाहिँ यसको उच्चारण चाहिँ त, तमा उच्चारण हुन्छ। त्यस्तै अहिले यो कन्फ्युज नमान्नु होला साथीहरू, यो चाहिँ म अहिले एकछिनमा उदाहरणसहित बुझाउँछु अनि त्यसपछि चाहिँ क्लियर हुन्छ। खालि अहिले चाहिँ के बुझ्नुहोस् भने यो शब्दहरू यहाँ लेखेको अक्षरहरू चाहिँ यसरी फाच्छिममा झुन्डिएर कुनै शब्दको तल झुन्डिएर यदि आउँछ भने त्यसको उच्चारण ठ्याक्कै यही लेखेको जस्तै नभएर चाहिँ यो अनुसार हुन्छ। यो पछाडि के के लेखिएको छ त्यो अनुसारको उच्चारण हुन्छ भन्ने मात्र बुझ्नुहोस्। त्यस्तै र को उच्चारण लमा हुन्छ, ल लमा उच्चारण हुन्छ। त्यस्तै म को उच्चारण म नै हुन्छ, म हुन्छ। त्यस्तै ब अथवा फ को उच्चारण चाहिँ प मा हुन्छ। त्यस्तै अब यसलाई चाहिँ अघि सुरुमा अ भनेर पढिराखेको थियो योभन्दा अघिल्लो पाठमा भने चाहिँ अब चाहिँ यो चाहिँ अ पनि होइन, उच्चारण हुन्छ। यसलाई चाहिँ न, नबाट नजिक नाके बोली उच्चारण हुन्छ। कस्तो ङ, न र ङको बिचमा त्यस्तो उच्चारण चाहिँ यसको हुन्छ। जस्तो उदाहरणको रूपमा चाहिँ तपाईहरुलाई बुझाउनु पर्दा आल, यो तल आएको यसमा तीनटा अक्षरहरू छन्। तीनटा अक्षरहरूमध्ये यसलाई चाहिँ फाच्छिम भनिन्छ। यो चाहिँ फाच्छिम हो, यो फाच्छिम हो। यसको उच्चारण चाहिँ के हुने, यो फाच्छिम भनेको यो, यसको उच्चारण चाहिँ के हुने भन्ने चाहिँ यो नियमले निर्धारण गर्ने कुरा हो। त्यही भएर यसको उच्चारण आ र, हामीले यसलाई नर्मल्ली पढ्ने चाहिँ र हो, तर फाच्छिममा आएको भएर चाहिँ यसको उच्चारण यो नियम अनुसार हुन्छ। यो नियम अनुसार र को उच्चारण ल हुन्छ। यो फाच्छिममा आएको भएर यसको उच्चारण ल भयो। यसलाई पढ्दाखेरि चाहिँ आल आल भनेर पढ्नु पर्यो। यसरी यसको उच्चारण हुन्छ। त्यस्तै फात, यसको उच्चारण तपाईहरुले नर्मल्ली सोझो तरिकाले पढ्ने भने फाद फाद हुन्छ, तर यो द को उच्चारण यो फाच्छिममा द आएको भएर द को उच्चारण चाहिँ तमा हुन्छ, द को उच्चारण तमा हुन्छ। त्यही भएर यसको उच्चारण चाहिँ फात फात गर्नुपर्ने हुन्छ। यसै गरी यो फाच्छिममा कुन चाहिँ शब्द आउँछ र त्यसको उच्चारण कसरी गर्ने भन्ने कुरा चाहिँ यो फाच्छिमको नियमले बताउँछ। त्यो भएको भएर तपाईहरुले प्र्याक्टिस गर्दा चाहिँ सकेसम्म यसरी नेपालीमा लेखेर, कुनै साह्रै अप्ठ्यारो शब्द छ भने त नेपालीमा लेखेर प्र्याक्टिस गर्दा पनि हुन्छ, नत्र भने चाहिँ यो नियमलाई सम्झेर कण्ठ नै पार्ने प्रयास गर्नुहोस्। त्यस्तै योभन्दा अघिल्लो च्याप्टरमा अथवा अघिल्लो भिडियोमा चाहिँ मैले भनेको थिएँ, गलाई ग लेखेको थिएँ, नलाई न लेखेको थिएँ, त्यसरी अथवा आलाई आ नै लेखेको थिएँ तलपट्टि। त्यसरी राख्नुभन्दा तपाईले यो शब्दहरूलाई चाहिँ कोरियन शब्दहरूलाई चाहिँ कोरियनकै हिसाबले चाहिँ कण्ठ गर्नुभयो भने सजिलो हुन्छ। ग, न, द, र, म, डबल फाच्छिम हुँदाखेरिको अवस्थामा चाहिँ कसरी उच्चारण गर्ने भन्ने कुरा चाहिँ सिक्छौँ। जस्तो यसमा चाहिँ सजिलो तरिकाले बुझौँ। डबल फाच्छिम भनेको चाहिँ शब्दको तल आउने, जस्तो कु न ह था, यसलाई कसरी उच्चारण गर्ने त? यो न र ह मध्ये केलाई उच्चारण गर्ने अथवा कसरी उच्चारण गर्ने भन्ने कुरा चाहिँ यो डबल फाच्छिमको नियमले चाहिँ सिकाउँछ। जस्तो यसलाई उच्चारण गर्दा कुन्था भन्ने कि कुथा, कु ह, कु ह, कुथा भन्ने त्यो कुराको नियम सिकाउने चाहिँ डबल फाच्छिमको नियमले सिकाउँछ। यसमा चाहिँ सामान्य तरिकाले बुझ्दाखेरि चाहिँ यसरी तल आउने फाच्छिममा चाहिँ फ अथवा ग अथवा म बाहेकको, यो बाहेकको अरू सबै शब्द यो फ ग म बाहेक अरू सबै अरू बाँकी जति पनि छन् यो शब्दहरूमा चाहिँ यस्तो अगाडिको उच्चारण गर्ने। अगाडिको भनेको न र हमा न अगाडिको भयो, अगाडिको उच्चारण गर्ने। जस्तो यसमा फ पछाडि आउँथ्यो भने हामीले फ उच्चारण गर्थ्यौँ, यो अगाडिको अक्षरलाई साइलेन्ट राखेर पछाडिको फलाई उच्चारण गर्थ्यौँ। अथवा यसमा ग आउँथ्यो भने पछाडिको गलाई उच्चारण गर्थ्यौँ, अथवा म आउँथ्यो भने पछाडिको मलाई उच्चारण गर्थ्यौँ। यो बाहेकको फ ग म बाहेकको अरू जुनसुकै शब्द आउँदा पनि अगाडिको शब्द, यो फ ग म मात्र आउँदाखेरि पछाडिको शब्द उच्चारण हुने, त्यो बाहेक यो फ ग म बाहेक अरू जुनसुकै शब्द आउँदाखेरि पनि अगाडिपट्टिको शब्द, यसमा चाहिँ फ ग म आउँदा पछाडिको उच्चारण हुने, पछाडिको उच्चारण हुने, उच्चारण गर्नुपर्छ, उच्चारण गर्ने। यो बाहेक, यो तीनवटा बाहेक आउँदा चाहिँ अगाडिको उच्चारण गर्ने, अगाडिको उच्चारण गर्ने। जस्तो कि यही अगाडिको अघिको इक्जाम्पलमा उदाहरणमै हेर्ने हो भने पनि न र ह आएको छ, यसमा यो ह भनेको फ पनि होइन, ग पनि होइन, म पनि होइन। त्यो भएको भएर हामीले अगाडिको शब्दलाई उच्चारण गर्नुपर्छ, यो अगाडिको नलाई उच्चारण गर्नुपर्छ। कुन्था, यसको नेपालीमा लेखेर यदि गर्ने हो भने बुझ्नको लागि कुन्था, कुन्था यसरी उच्चारण हुन्छ। यो डबल फाच्छिमको नियम चाहिँ यति सजिलो छ। जस्तो अरू पनि म उदाहरणहरू दिउँ। यसलाई कसरी उच्चारण गर्ने त? यसलाई उच्चारण गर्दाखेरि चाहिँ दुईटा नियम अपनाउनु पर्ने हुन्छ। जस्तो खा फाच्छिममाको यो ब र स मध्ये यो स पछाडिको उच्चारण हुने अवस्था नियम रहेन, किनकि यो ब पनि होइन, ख पनि होइन, म पनि होइन। अनि यसमा उच्चारण हुन्छ अगाडिको फाच्छिम। अगाडिको फाच्छिम भनेको ब। यो ब आउँदाखेरि अगाडि हामीले योभन्दा अगाडि पढेको सिङ्गल फाच्छिमको नियम अनुसार यसको ब को उच्चारण प मा हुन्छ। त्यही भएर यो खा ब स को उच्चारण खाप, खाप यसरी कोरियनमा लेख्दाखेरि चाहिँ यसरी उच्चारण हुन्छ, नेपालीमा लेख्दाखेरि चाहिँ खाप, खाप यसरी उच्चारण हुन्छ। स चाहिँ यहाँ साइलेन्ट रहन्छ, यसरी बुझ्नुहोस्। त्यस्तै थाक, ग, थाक हो। यहाँनिर चाहिँ ग ग पछाडि छ नि त, र भनेको यो त्यसै साइलेन्ट हुने भयो। यहाँ पछाडिको कन्सोनेन्ट चाहिँ फाच्छिमको पछाडिको कन्सोनेन्ट ग छ, त्यसैले यसको चाहिँ उच्चारण हुन्छ, यो चाहिँ साइलेन्ट बस्छ। थाक, यो ग को पछाडि उच्चारण हुन्छ, यसको चाहिँ उच्चारण थाक। यसरी नेपालीमा लेखेर प्र्याक्टिस गर्दा त ठिकै छ, तर कण्ठ पार्दा चाहिँ नेपालीमा लेखेर कहिले पनि नगर्नु। यसैले नै थाक उच्चारण गर्ने पटक पटक प्रयास गर्नु, त्यसरी नै बुझ्दाखेरि चाहिँ पछिसम्म सजिलो हुन्छ। त्यस्तै नल्ता, यो नल्ता, यो ब भनेको चाहिँ फ पनि होइन, ग पनि होइन, म पनि होइन, त्यही भएर यो फ ग म नभएको भएर चाहिँ अगाडिको शब्द चाहिँ उच्चारण हुन्छ, पछाडिको शब्द साइलेन्ट हुन्छ। यसको उच्चारण चाहिँ त्यही भएर नल्ता, नल्ता। यो ब र द मिलेर यहाँ पछाडिको दलाई चाहिँ ता, तमा उच्चारण गर्नु पर्ने हुन्छ, नल्ता हुन्छ, त्यो भएर यसको उच्चारण। त्यस्तै जस्तो यहाँ पनि पछाडि चाहिँ ग आयो, यो फाच्छिमको पछाडिको अक्षर चाहिँ ग भएको भएर चाहिँ यसको उच्चारण इक्ता, इक्ता, इक्ता हुन्छ। यो र चाहिँ अगाडिको र चाहिँ साइलेन्ट हुन्छ। त्यस्तै यहाँनिर अर्को पनि उदाहरण हेरौँ, मान्था। यो पछाडि ह छ, यसको उच्चारण साइलेन्ट हुने भइहाल्यो। किनकि यो साइलेन्ट किन हुन्छ भन्दा यो फ पनि होइन, ग पनि होइन, म पनि होइन, अगाडि न छ, यस्तै भएर यसको उच्चारण चाहिँ मान्था हुन्छ। यसरी चाहिँ बुझ्नुभयो भने डबल फाच्छिम भएका शब्दहरू अथवा अक्षरहरू पनि उच्चारण गर्नलाई चाहिँ सकिन्छ। आजलाई चाहिँ अब यो भिडियोमा यति नै गरौँ। अब अर्को भिडियोमा फेरि थप जानकारीहरूसहित उपस्थित हुनेछु। आजको लागि चाहिँ धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।